आलु चाहिँ मैले यसरी काटेको छु। आफूलाई कुन तरिकाले काट्नु मन लाग्छ त्यसरी काट्ने हो। आलु चाहिँ आलु यति छ, यति आलु काटेको छु। मैले आलु र घेरौला अनि प्याज पत्ता है हालेर बनाउँछु। घेरौला है, यो चाहिँ घेरौला काटिसक्यो। आफ्नो कुन तरिकाले तपाईँलाई बनाउनु मन लाग्छ त्यसरी बनाउने है। यो चाहिँ मैले यो तरिकाले गोलो गोलो गरेर काटेको छु घेरौला। आफ्नो स्वाद अनुसारले लसुनहरू हाल्ने। मलाई चाहिँ यो तरिकामा यति लसुन, यति चाहिँ अदुवा हाल्नु मन लागेको छ है। यति हालेर म पिन्छु यसलाई। मैले अब ग्यास बालेँ, ग्यास यसरी बलिरहेछ। कुकरमा बनाउँछु है म, विशेष गरेर कुकरमा बनाउँदा चाहिँ अलि मिठो हुने भएको हिसाबले मेरो स्वाद चाहिँ कुकरमा बनाउँदा अलिक मिठो लाग्छ जस्तो लाग्छ, त्यही अनुसार मैले कुकरमा चाहिँ बनाउनु लागेको छु। यो चाहिँ प्याज पत्ता हो, मैले यहाँ यसो धोइरहेको छु। प्याज पत्ता पनि हाल्नु मन लाग्छ आफ्नो स्वाद अनुसारले। अब यस्तै धोएपछि काटेपछि नधुने यसलाई चाहिँ, अहिले धोएपछि टमाटर काट्दैछु ल। टमाटर चाहिँ आफ्नो स्टाइलले काट्ने है, तपाईँलाई जसरी काट्न मन लाग्छ त्यसरी काट्ने, तर मलाई यसरी काट्न मन लागेर यसरी काट्छु है। यो चाहिँ प्याज पत्ता हो, अघि मैले धोएर थियो, अब धुँदिनँ म यसलाई, किन अघि धोइसकेको छु। यसलाई आफ्नो सानो सानो गरेर हाल्छु। तेल हालिसकेँ। तेल चाहिँ ठिक्कले आफूलाई चिल्लो कति खानु मन लाग्छ त्यो अनुसारले तेल हाल्ने है। अब तेल तात्यो, सुरुमा म चाहिँ आलु हाल्छु है। यहाँ देखाइदिनु तपाईँले आलु, म आलु पहिला फ्राई गर्छु है। यहाँ यस्तो आलु फ्राई गरेको छु। घेरौला पखाल्दैछु, यति पछि दुईचोटि पखालिसकेँ। राम्रोसँग पखाल्नुपर्छ। यो 5 मिनट जति यो आलु छिटो पाक्छ, यो 5 मिनट जति यस्तो राखेपछि अनि त्यसपछि म मसला हाल्छु है। अब आलु अलिक पाकिसकेको छ, त्यसमा टमाटर हालेँ सुरुमा, यसरी टमाटर हाल्छु है। यसरी हल्का चलाउनुपर्छ यो चाहिँ, अनि अलिक गल्नु पऱ्यो नि टमाटर। यो चाहिँ नुन हो, खुर्सानीको धुलो है, बेसार, मसला अघि नै हालिसकेँ मैले, अदुवाको धुलो है। यो सबै हालेपछि मजाले चलाउनु पर्छ है। यो चाहिँ पहिला लेदो हुनुपर्छ, लेदो बनाउनुपर्छ है। तपाईँले देखिहाल्नुभयो लेदो भयो। अब त्यसपछि म घेरौला हाल्छु, यसरी घेरौला हाल्छु है। घेरौला खास धेरै पकाउनु पनि पटक्क पाकिहाल्छ कि घेरौला चाहिँ। यसरी घेरौला त चलाइदिनुपर्छ एक लट है। मिक्स भएपछि ला डरे डरे डरे, ल ठिक छ, केही छैन, बस। यत्तिको पाकिसकेपछि चाहिँ अनि अघि मैले हरियो प्याज काटेको थिएँ, यसरी हालिदिने। हरियो प्याजलाई पनि माथिबाट हालिदिएर यसरी गर्ने, अनि मजाले फिटिदिने यसरी। र हेर्नुहोस् त बास्ना मिठो आयो। अब म हल्का पानी हाल्छु ल, किन एक सिटी हाल्नुपर्छ, म धेरै पानी हाल्दिनँ, पाक्नलाई मात्रै हो। हुनु त सबै पाकिसकेको छ। ल अब चाहिँ म कुकरको डुल्को लगाइदिन्छु। ल हेर्नुहोस् त, लास्टमा चाहिँ मैले धनियाँ हालिदिएको छु। कस्तो लाग्यो हेर्नुहोस् त, हो यत्तिको चाहिँ हुनुपर्छ है। आजलाई चाहिँ मैले यसरी तरकारी बनाएको छु। मेरो छोरीलाई कस्तो लाग्छ थाहा छैन है।